दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। आजको विषयवस्तु थाइराइड हर्मोन धेरै उत्पादन हुँदा देखिने लक्षणहरू र थाइराइड हर्मोन धेरै उत्पादन हुँदा के खाने के नखाने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, हाइपरथाइराइडिज्म अथवा ओभर एक्टिभ थाइराइड, यसको मतलब हो तपाईको थाइराइड ग्रन्थीले निकाल्ने थाइराक्सिन हर्मोनको मात्रा धेरै हुनु अथवा शरीरमा चाहिने भन्दा धेरै हर्मोन उत्पादन गर्नु, जसलाई हाइपरथाइराइडिज्म भनेर चिनिन्छ। हाइपर भनेको धेरै हो। यसको मतलब थाइराइड ग्रन्थी धेरै सक्रिय हुनु वा अनावश्यक रूपमा हर्मोन उत्पादन गर्नु भन्ने बुझिन्छ। जब थाइराइड ग्रन्थीले थाइराक्सिन हर्मोन शरीरमा धेरै उत्पादन गर्छ तब शरीरका अङ्गहरूले पनि छिटो छिटो काम गर्न थाल्छ र तपाईलाई यसको असर देखिन्छ र जचाउन जाँदा थाइराइडको समस्या भनेर डाक्टरले बताउँछन्। थाइराइडको समस्या भएको भन्ने जानकारी पाइन्छ, तर हाइपर थाइराइड भएको हो कि हाइपोथाइराइड भएको हो भनेर पनि जान्नुपर्छ, नत्र भने घरायसी औषधिहरू खानाहरू बार्न खान जानिँदैन। थाइराइडको रोग छ भनेर कतिपय मानिसहरूले खानाहरू नखाने गर्दछन्, तर कुन थाइराइडको समस्या छ त? हर्मोन कम बनिने छ भने हर्मोन बढाउने चिज खानुपर्छ, हर्मोन बढी उत्पादन भएको छ भने हर्मोन कम गर्ने चिज खानुपर्छ। हाइपरथाइराइडले धेरै हर्मोन उत्पादन गर्दछ र हाइपोथाइराइडले कम हर्मोन उत्पादन गर्छ। यदि हाइपरथाइराइड भएको हो भने हर्मोन उत्पादन कम गर्नको लागि औषधि उपचारहरू गर्नुपर्ने हुन्छ। नझुक्किनुहोस्, हाइपरथाइराइड र हाइपोथाइराइड अर्थात् धेरै हर्मोन उत्पादन हुने र कम हर्मोन उत्पादन हुने। थाइराइडको रोग पनि एउटा ठुलै समस्या हो, यसलाई ध्यान दिनुपर्छ। साधारण लक्षणहरू देखिएमा पनि जचाउनुपर्छ, तर हाइपरथाइराइड हुँदा अरू बिमार जस्तै लक्षणहरू देखिन्छन् र छुट्याउन गाह्रो पर्दछ। दर्शकवृन्द, हाइपरथाइराइड अथवा ओभर एक्टिभ थाइराइड हुँदा कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। खाना खाने समय र भोक लागेको समय सबै मिलाएर सधैँको जस्तै गरेर खाना खाए पनि वजन घट्न थाल्ने, मुटुको धड्कन बढ्ने, एक मिनेटमा 100 पटकभन्दा धेरै मुटुको धड्कन बढ्ने, भोक धेरै लाग्ने, कमजोरी भएको जस्तो फिलिङ हुने, दिशाको रङ परिवर्तन हुने अर्थात् दिशा गर्दा केही समस्या पर्ने, घाँटी बढेको जस्तो देखिने किनभने थाइराइड ग्रन्थि बढेको हुन्छ, सुत्न समस्या हुने, निन्द्रा नलाग्ने जस्ता सुताइ सम्बन्धी समस्याहरू देखिने, छाला पातलो हुने, आँखा सुक्खा हुने र आँखाभित्र रातो भएको दाग देखिने, आँखाबाट आँसु आइरहने, दुईवटै आँखाबाट आँसु आउन सक्ने अथवा एउटा मात्रै आँखाबाट आँसु आइरहने, हात काम्ने, औँलाहरू हातहरू कामिरहने, चिन्ता बढ्ने, शरीरबाट चिटचिट पसिना निस्किरहने, महिनावारी हुने समय रोकिने अथवा सर्ने अथवा नियमित हुने मितिमा नहुने, कपाल ड्राई हुने, अररो हुने, टुक्रिने। यस्ता लक्षणहरूमध्येमा वजन धेरै घटेमा, घाँटीमुनिको गलगाँड बढेमा, धेरै पसिना आइरहेमा, मुटुको धड्कन बढेमा एकपटक डाक्टरसँग परामर्श गर्नुहोस्, हाइपरथाइराइड भएको हुन सक्छ। दर्शकवृन्द, किन के कारणले हाम्रो थाइराइड ग्रन्थीले धेरै थाइराक्सिन हर्मोन उत्पादन गर्दछ त बुझौँ। एक नम्बरमा छ ग्रेभ डिजिज भएमा। यो रोग हाम्रो इम्युन सिस्टमको असन्तुलनको कारणबाट हुने रोग हो। यसरी बुझौँ यसलाई, हरेक जीवको शरीरमा रोगसँग लड्ने क्षमता रहेको हुन्छ। जब रोगसँग लड्ने क्षमता हाम्रो शरीरमा बिग्रिन्छ तब उक्त रोग प्रतिरोधात्मक शक्तिले हाम्रो आफ्नै अङ्गहरूलाई नचिने गर्दछ र इम्युन सिस्टम बिग्रिन्छ। यो रोग पनि त्यही रोग हो जुन इम्युन सिस्टम बिग्रेर थाइराइड ग्रन्थीलाई सिधै आक्रमण गरिदिन्छ र थाइराइड ग्रन्थीले धेरै थाइराक्सिन हर्मोन उत्पादन गर्न थाल्छ अथवा थाइराइड ग्रन्थी ओभर एक्टिभ भइदिन्छ, जस कारणले गर्दा हाम्रो थाइराइड ग्रन्थीले धेरै हर्मोन उत्पादन गरिरहन्छ। यो मात्रै होइन, इम्युन सिस्टम बिग्रेर लाग्ने धेरै रोगहरू छन्, यसबारेमा पछि म जानकारी दिनेछु। 2 नम्बरमा छ थाइराइड ग्रन्थीको आकार बढेमा अर्थात् गलगाँड भएमा। दर्शकबिन, हामीले कसै कसैको गलगाँड आएको देखेको छौँ होला। जब थाइराइड ग्रन्थीको आकार बढ्दछ तब थाइराइड ग्रन्थीले धेरै मात्रामा थाइरोक्सिन हर्मोन उत्पादन गर्न थाल्छ र हामीलाई यी लक्षणहरू देखिन थाल्छन्। 3 नम्बरमा छ थाइराइडिस। यसको अर्थ के हो भने कहिलेकाहीँ हाम्रो थाइराइड ग्रन्थि कुनै कारणले सुनिन्छ, इम्युन सिस्टम बिग्रिन्छ। गर्भवती महिलामा यो समस्या देखिन सक्छ। जब थाइराइड ग्रन्थि सुनिन्छ तब थाइरोक्सिन हर्मोनको मात्रा बढी उत्पादन हुन्छ। बढी भएको हर्मोन रगतको माध्यमबाट शरीरमा जाने गर्दछ र हामीलाई समस्या बनाउँदछ। यस्तो टाइपको समस्या हुँदा कसैलाई घाँटीमुनि दुख्ने हुन्छ त कसैलाई नदुख्ने। हाइपर थाइराइडको समस्या कस्ता मानिसहरूलाई हुने धेरै हुन्छ त बुझौँ। पारिवारिक पृष्ठभूमि, कसैलाई थाइराइड सम्बन्धी रोग भएमा अरू व्यक्तिलाई पनि देखिन्छ, वंशाणुगत समस्या भनिन्छ यसलाई। त्यसैगरी महिलाहरूमा अत्याधिक मात्रामा थाइराइडको समस्या देखिन्छ। पुरुषहरूमा भन्दा पनि महिलाहरूलाई धेरै देखिने समस्या हो थाइराइडको। जो व्यक्ति पहिलेबाट कुनै न कुनै रोगको कारणले गुज्रिरहेको अवस्थामा अथवा पहिला भएका कुनै पुराना रोगहरू जस्तो टाइप 1 डायबिटिज, एनिमिया, रगतको कमी हुने जस्ता रोगहरू लागेका मानिसहरूलाई थाइराइड ग्रन्थीको समस्या देखिने सम्भावना धेरै हुन्छ। हाइपर थाइराइडको उपचार नगरेमा कस्ता खतराहरू हुन्छन् त बुझौँ। मुटु रोग लाग्ने खतरा बढ्छ, मुटु फेल हुने सम्भावना हुन्छ, शरीरभरि रगत सञ्चालनमा कमी आउँछ, मुटुको धड्कन बढ्ने भएकाले मुटुको गति स्थिर रहन सक्दैन र रक्तनलीहरूमा दबाव परेर रक्तनली फुट्न सक्ने अवस्था हुन सक्छ। त्यसैले हाइपर थाइराइड सम्बन्धी समस्या देखिएमा तुरुन्तै डाक्टरसँग परामर्श गर्नुहोस्। हड्डी कमजोर हुन थाल्छ। यदि तपाईलाई हाइपर थाइराइड हर्मोन धेरै उत्पादन हुने समस्या छ भने तपाईको शरीरबाट प्राप्त क्याल्सियम र अरू विभिन्न मिनरल्सहरूलाई शरीरले समायोजन गर्न नसक्ने हुँदा हड्डीमा असर देखिन थाल्छ। आँखा अन्धो बनाउन सक्छ। शरीरमा धेरै थाइराक्सिन हर्मोन उत्पादन हुँदा आँखा रातो हुने, आँखाको देख्ने क्षमता कमजोर हुने, मधुरो देखिने, आँखाको नानीको भाग सुन्निने, उज्यालोमा हेर्न नसकिने र बिस्तारै अन्धो हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैगरी छालामा रातो दागहरू देखिने, खुट्टाहरू सुन्निने, अनुहारहरू सुन्निने गर्दछ। गलगाँड आउन सक्छ। जब तपाईको शरीरमा थाइराइड ग्रन्थीले धेरै थाइराक्सिन हर्मोन उत्पादन गर्न थाल्छ तब गलगाँड पनि आउने गर्दछ। कसैलाई सुरुमा गलगाँड आएर हाइपर थाइराइडको समस्या देखिन्छ त कसैलाई हाइपर थाइराइड भएर गलगाँड देखिन्छ। दर्शकबिन, हाइपर थाइराइडको समस्या हुनेहरूले खानेकुरामा केही ध्यान पुर्याउनु पर्ने हुन्छ। कतिपय खानामा पाइने मिनरल्सहरूले थाइराइड ग्रन्थीको सन्तुलन बिगारिदिने भएकाले खानामा ध्यान दिनुपर्छ। हाइपर थाइराइड हुने मानिसले आयोडिन कम भएका खानाहरू खानुपर्छ। आयोडिनको मात्रा धेरै हुँदा थाइराइड ग्रन्थीले धेरै हर्मोन उत्पादन गर्दछ। हाइपर थाइराइड हुने मानिसले कम आयोडिन भएका खानाहरू खानुपर्छ। के के नखाने अथवा के के खानाहरू हामीले बार्न सक्छौँ? नखाने भन्नाले सधैँ नखाने होइन, कहिलेकाहीँ खानुपर्छ तर नियमित होइन। नखाने खानाहरूको बारेमा बुझौँ। आयोडिनयुक्त नुन नखाने, माछा र सी फुडहरू नखाने, डेरीबाट उत्पादन भएका प्रोडक्टहरू नखाने, अन्डाको पहेँलो भाग नखाने, दिनौँ मात्रामा कफी, चिया, इनर्जी ड्रिङ्क जस्ता क्याफिनजन्य पेय पदार्थहरू नखाने, सोडाजन्य पेय पदार्थहरू नखाने, चक्लेटहरू नखाने। यस्ता खाना तथा पेय पदार्थहरूले थाइराइड ग्रन्थीलाई अझै सक्रिय बनाइदिन्छ र धेरै मात्रामा थाइरोक्सिन हर्मोन उत्पादन गर्न थाल्छ। त्यसैले यी खाना तथा पेय पदार्थहरू कम खाने गर्नुहोस्। हाइपर थाइराइडको समस्या हुनेहरूले कस्ता खानाहरू खाने त हाइपर थाइराइड हुने मानिसहरूले? लो आयोडिन भएका खानाहरू, सेलेनियम पाइने खानाहरू र आइरन पाइने खानाहरू राम्रो हुन्छ हाइपर थाइराइड हुने मानिसहरूलाई। जस्तो लो आयोडिन भएका खानाहरू जसमा आयोडिन नभएको नुन र आयोडिनयुक्त नुन बजारमा पाइन्छ। आयोडिन नभएको नुन छान्नुहोस्। त्यसैगरी सागपात सबै खाए पनि हुन्छ। अन्डा खाँदा सेतो भाग मात्रै खानुहोस्। फलफुलहरू र फलफुलको जुस खान सकिन्छ। कम चिनी हालेर बनाइएको खानाहरू, मह हालेर बनाइएको खानाहरू खान सकिन्छ। नुन नहाली भुटेको रोस्टेड नट आइटमहरू खान सकिन्छ। त्यसैगरी तोरीको साग, कुरिलो, बन्दाकोपी खानुहोस्। मुला, ब्रोकाउली, फुलकोपी धेरै खाने गर्नुहोस्। चिकन, चामल, गेडागुडी, दाल आइटमहरू, ओट, पालकको साग, पास्ताहरू, झिँगे माछा आदि खान सकिन्छ। त्यसैगरी आइरन पाइने खानाहरू सुजी, गहुँको पिठो, मासुहरू, दाल आइटम, सेतो चना, राजमा, किसमिसहरू खान सकिन्छ। यस्ता खानाहरूले बढेको हर्मोन लेभललाई घटाउन मद्दत गर्दछ। तर थाइरोक्सिन हर्मोन कम बनिने हाइपोथाइराइड हुने मानिसहरूले भने यी खानाहरू नखानुहोस्।
किनभने हर्मोनको मात्रा कम गर्दछ र अरू समस्या थपिन्छ। दर्शकबिन, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र कमेन्ट र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।